लाल सलाम। कमरेडहरू, तपाईहरू एउटा महत्त्वपूर्ण आन्दोलनका लागि काठमाडौँमा जुटिरहनु भएको छ। यो ऐतिहासिक र महत्त्वपूर्ण एउटा क्षण हो यो। अब यसमा मैले विशेष गरेर किसान सङ्गठन, किसान आन्दोलन र सङ्घीयता विरोधी आन्दोलन तीनटा विषयमा जोडेर तपाईहरूलाई म कुरा गर्न गइराखेको छु। विशेष गरेर म तीनटा चरणमा चाहिँ मैले तपाईहरूलाई प्रस्तुत गर्छु। पहिलो विषय किसान सङ्गठन। यो तपाईहरूलाई थाहा छ, नेपाल अर्ध सामन्ती र अर्ध औपनिवेशिक देश हो। यहाँको अहिले 2078 को जनगणनाले 63% किसानहरू छन्। 100मा 63 जना किसानहरू कृषि पेसामा आधारित छन्। देशको जिडिपी भनेको कृषि उत्पादनको उत्पादन र त्यसको चाहिँ वितरण, बजारीकरण, बजार, त्यसको आम्दानी, त्यसबाट हुने आम्दानी कृषि क्षेत्रमा आधारित छ। अर्धसामन्ती स्वरूप भएको हुनाले यहाँ चाहिँ उद्योग कल कारखानाहरू खुल्न सकेका छैनन्। जुन खुलेका छन्, जुन सञ्चालनमा छन्, ती दलाल पुँजीपतिहरूले सञ्चालन गरेका छन्। तर मुख्य आम्दानीको स्रोत चाहिँ कृषि नै हो। त्यस हुनाले नेपालको अहिलेको चाहिँ जुन एउटा बाटो हो, क्रान्ति हो, आउने व्यवस्था हो, त्यो व्यवस्था भनेको नयाँ जनवादी व्यवस्था। नयाँ जनवादी व्यवस्था भनेको सर्वहारा वर्गको नेतृत्व, सर्वहारा वर्गको नेतृत्वमा भनेको कम्युनिस्ट पार्टीको नेतृत्वमा किसान मजदुरको एकताको आधारमा नयाँ जनवादी क्रान्ति ल्याउने हो। त्यो पुँजीवादी क्रान्ति हो। त्यो पुँजीवादी क्रान्ति हो र नेपालमा चाहिँ पुँजीवादको चाहिँ एउटा विकास गर्ने हो। नयाँ जनवादी क्रान्तिको मूल एउटा त्यो दिशा त्यही हो। अब पुँजीवादी क्रान्ति भनेपछि के हुन्छ भने राष्ट्रिय पुँजीको विकास गर्नुपर्छ। त्यसैले अहिलेको यो चाहिँ कृषि प्रधान देशहरूमा पुँजीपतिहरूको दुईटा चरित्र हुन्छ। एउटा चरित्र राष्ट्रिय प्रकारको हुन्छ, एउटा दलाल प्रकारको, दलाल पुँजीवाद प्रकारको हुन्छ। द्वितीय विश्वयुद्धपछि, द्वितीय विश्वयुद्धभन्दा पहिले पुँजीवादको राष्ट्रिय एउटा प्रकारको थियो, चरित्र थियो। द्वितीय विश्वयुद्धपछि पुँजीपतिहरूले जब साम्राज्यवादको चाहिँ एउटा विकास भयो, एकाधिकार पुँजीवादको चाहिँ विकास भयो, त्यसमा दलाल पुँजीवादको चाहिँ एउटा प्रवेश भयो। त्यसैले दुईटा चरित्र छ। त्यसैले नेपालमा पुँजीवाद विकास हुनुको अर्थ सँगसँगै एउटा राष्ट्रिय पुँजीको चाहिँ विकास हो, अर्को दलाल पुँजीवाद पुँजीको चाहिँ एउटा विकास। त्यसैले राष्ट्रिय पुँजीवादलाई विकास गर्न बाधा अडचन दिन कसले गर्छ त भने साम्राज्यवादको एकाधिकार पुँजीवादले गर्छ। त्यसैले त्यो एकाधिकार पुँजीवादलाई चाहिँ एउटाले साम्राज्यवादको एउटा चाहिँ रूपमा चाहिँ त्यसले विकास गरेको हुन्छ, राष्ट्रिय पुँजीवादलाई चाहिँ उसले रोकेको हुन्छ। त्यसैले त्यस आधारमा हामीहरूले होइन, जस्तै चाहिँ हाम्रो दिशा भनेको राष्ट्रिय पुँजीको विकास गरेर समाजवादमा ल्याउने हो, समाजवादमा जाने हो हामीहरू। त्यसैले समाजवादमा जानको लागि राष्ट्रिय पुँजीवादको चाहिँ विकास हुनु पर्यो, राष्ट्रिय पुँजीको विकास गर्नु पर्यो। त्यसको कार्यभार चाहिँ कसको जिम्मामा आयो? सर्वहारा वर्गको जिम्मामा आयो। त्यसैले हाम्रो चाहिँ एउटा अहिलेको चाहिँ मूल एउटा चाहिँ कार्यदिशा भनेको राष्ट्रिय पुँजीको चाहिँ विकास हो। हामीले यो दुईटा चरित्रलाई हामीले बुझ्नुपर्छ। अब यो चरित्र चाहिँ लाई चाहिँ एक ठाउँमा घुलमिल, अवसरवादीहरूले संशोधनवादीहरूले एक ठाउँमा घुलमिल गरेका छन्। उनीहरूले चाहिँ पुँजीको चाहिँ विकास भनेर भन्दाखेरि उनीहरू राष्ट्रिय पुँजीको चाहिँ विकास गर्नुपर्ने, त्यो दिशामा लैजानुपर्ने, साम्राज्यवाद एकात्मक विरोध गर्नुपर्ने चाहिँ नाममा उनीहरूले चाहिँ के गर्छन् भन्नुहुन्छ भने त्यस्ता अवसरवादी संशोधनवादीहरूले जो आफूलाई कम्युनिस्ट भन्छन् उनीहरूले चाहिँ के गर्छन् भनेदेखि नि दलाल पुँजीवादहरूसित उनीहरूले सम्झौता परस्त नीति अपनाउँछन्। हाम्रो देशमा त्यही भइरहेको छ। हेर्नुहोस्, त्यसैले राष्ट्रिय पुँजीको विकासका लागि अहिले चाहिँ हाम्रो आधार चाहिँ के हो भनेदेखि कृषि हो। त्यसैले कृषि क्रान्ति चाहिँ मुख्य कार्यदिशा हो। जस्तै तपाईँ हामी चाहिँ गाउँमा जान्छौँ, बजारको कुरा चाहिँ सहर बजारको कुरा छोडिदिउँ, सबभन्दा 63% किसान भन्ने चाहिँ सरकारी आँकडा छ। तर त्योभन्दा पनि चाहिँ कति तथ्य चाहिँ त्यो चाहिँ सही छ, कति तथ्य त्यो एक ठाउँमा छ। तैपनि मूल हाम्रो चाहिँ एउटा चाहिँ आम्दानीको स्रोत, हाम्रो पेसा, हाम्रो व्यवहार भनेको कृषि नै हो, होइन। गाउँमा जाने हो भनेदेखि 80-90% किसानहरू छन्। उनीहरूले चाहिँ देशमा चाहिँ खेती किसानी गरेर त्यसबाट आफ्नो जीवन निर्वाह, आफ्नो खर्च चलाइरहेका हुन्छन्। तर सहर र बजारमा चाहिँ के छ भनेदेखि त्यो चाहिँ अलिकता न्यून छ, होइन। 10-20% चाहिँ सहर बजारमा, होइन, कतै करेसा बारीमा, करेसा बारी भन्छन्, सानो चाहिँ 1 आना, 2 आना, 4 आना, 5 आना एक रोपनीमा खेती गरेर हुन्छन्। कति अब बजारमा भन्ने हो भनेदेखि जस्तै काठमाडौँमा विशेष गरेर छतमाथि गमलामा खेती गरेर हुन्छन् आफ्नो। तैपनि उनीहरूले कतिपय चाहिँ अब विभिन्न जिल्लाबाट, होइन, विभिन्न ठाउँबाट यहाँ चाहिँ त्यो कृषि उत्पादनहरू चाहिँ नि, होइन, खाद्यान्न, तरकारी बालीहरू, फलफुल यहाँ चाहिँ जम्मा हुन्छ। उनीहरूले चाहिँ कृषिकै एउटा पेसा व्यापार गरिराखेका हुन्छन्। ती सबै यसमा चाहिँ के छ भनेदेखि आम्दानीमा जोडिन्छ। त्यसैले हाम्रो चाहिँ मूल रूपमा चाहिँ अहिले हाम्रो चाहिँ अब कृषि क्रान्ति गर्नको लागि किसान सङ्गठन एउटा चाहिँ बलियो बनाउनु पर्छ। हेर्नुहोस्, हाम्रो चाहिँ के छ भन्नुहुन्छ भने अब हामीले चाहिँ बढी एउटा र मुख्य रूपमा, होइन, देशको र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति अनुसार हामीले के गरिरहेको छौँ भने राजनीति प्रधान भएको छ। जस्तै अहिले सङ्घीयताको विरुद्ध आन्दोलन छ नि, देशको अहिलेको चाहिँ नि राजनीतिक परिवेशले ल्याएको चाहिँ अवस्था हो। हामी सङ्घीयतालाई खारेज गर्न खोजिरहेको छौँ, अहिले राजनीतिक प्रधान भएको छ। तर हामी जब चाहिँ हामी गाउँमा हामी सङ्गठन गर्छौँ, ती सङ्गठन गर्ने चाहिँ कुरामा चाहिँ के छ भने सबभन्दा बहुसङ्ख्यक त किसानहरू छन्। ती किसानहरूसित चाहिँ गएर उनीहरूलाई सङ्गठन नगर्दासम्म हाम्रो सङ्गठन अगाडि बढ्दैन, हाम्रो पार्टी नै अगाडि बढ्दैन। हेर्नुहोस्, जब ती किसानहरू चाहिँ हामीले सङ्गठित गरेर अगाडि चाहिँ बढाउँछौँ, त्यस आधारमा हामीहरूले चाहिँ के छ भनेदेखि हाम्रो पार्टी एउटा सङ्गठन बढ्छ, पार्टी सङ्गठन चाहिँ अगाडि बढ्छ। त्यो किसान एउटा चाहिँ के हो भन्नुहुन्छ भने वर्ग हो। हेर्नुहोस्, किसान भनेको वर्ग हो। त्यो वर्गमा हामीहरू चाहिँ नजाँदासम्म हाम्रो सङ्गठन त बढ्दैन, हाम्रो चाहिँ एउटा चाहिँ पार्टीको सङ्गठन पनि अगाडि बढ्दैन। हेर्नुहोस्, त्यसैले हाम्रो अहिलेको स्थिति के हो भन्नुहुन्छ भने हामी किसानमा जान सकिरहेका छैनौँ, अथवा हामीहरूले चाहिँ किसानलाई चाहिँ मुख्य ध्यान दिन सकिरहेका छैनौँ, किसान सङ्गठनलाई ध्यान दिन सकिरहेका छैनौँ। अहिलेको स्थिति त्यो हो। हेर्नुहोस्, अब यसो गर्दाखेरि हामीहरूले जस्तै भनौँ न, यदि हामी चाहिँ वर्गीय रूपमा पहिचान गरेर, वर्गीय चाहिँ एउटा समस्यालाई पहिचान गरेर हामी जब किसानमा हामीले चाहिँ सङ्गठित गर्न थाल्छौँ, तब हाम्रो एउटा चाहिँ पार्टी सङ्गठनको आधार बलियो बन्दै जान्छ। त्यो के गरी गर्ने त त्यो? त्यसको लागि चाहिँ किसान भनेको वर्ग हो, यो वर्गीय सङ्गठन हो। वर्गीय सङ्गठनको चाहिँ आधारमा त्यसलाई अगाडि बढाएर लिएर जानुपर्ने आवश्यकता पर्छ। हेर्नुहोस्, जस्तै किसानले के गर्छ? खेती गर्छ, उत्पादन गर्छ, उसले आफ्नो खेतीलाई चाहिँ नि अब जीवन निर्वाह गर्छ। जीवन निर्वाह गरेर मात्रै पुग्दैन, उसलाई पनि कैयौँ खर्चहरूको चाहिँ एउटा आवश्यकता पर्छ। केटाकेटीहरू पढाउनु पर्यो, होइन, बिरामी भयो भने उपचार गराउनु पर्यो। त्यसैले उसको उत्पादन चाहिँ नि जीवन निर्वाह मात्रै नभएर उसले बढी उत्पादन गरेर उसले बिक्री गर्नुपर्छ। हेर्नु, बिक्री गरेपछि त्यसबाट आम्दानी हुन्छ, होइन। त्यसैले उसको समस्या के हो भनेदेखि उत्पादन र चाहिँ नि वितरण, बजारको समस्या। त्यसमा चाहिँ के छ भनेदेखि किसान सङ्गठन त्यसमा लाग्नुपर्छ। जस्तै त्यसैले किसान भनेको के हो त? किसान भनेको उत्पादनसित जोडिएको वर्ग हो। मजदुर भनेको के हो त? मजदुर भनेको उसले मजदुरी गरेर उसले चाहिँ नि चाहे चाहिँ नि सरकारीमा नोकरी गर्ने होस्, चाहे निजी क्षेत्रमा नोकरी गर्ने होस्, चाहे चाहिँ नि कृषि क्षेत्रमा चाहिँ उसले काम गर्ने होस्, ज्यालादारीको रूपमा होस् अथवा ठेकाको रूपमा होस्, उसले त्यहाँ चाहिँ के गर्छ भनेदेखि मजदुरी चाहिँ गरे हुन्छ। अनि त्यहाँ हामीले मजदुरको सङ्गठन हामीले निर्माण गर्छौँ। मजदुरको सङ्गठन कहाँ निर्माण गर्छौँ त? जसले मजदुरी गरे हुन्छ। त्यसैले किसानको सङ्गठन हामीले कहाँ निर्माण गर्छौँ त? जहाँ किसानहरूले चाहिँ उत्पादन गर्छन् त्यसमा संलग्न हुन्छ। त्यो संलग्न हुने दुईटै हामीले चाहिँ हेर्नुपर्छ। एउटा उत्पादनसित जोडिएको, अर्को व्यापारसित, कृषि व्यापारसित जोडिएको, होइन। जस्तै उनीहरूले खाद्यान्न चाहिँ जम्मा गर्छन्, बिक्री गर्छन्, फलफुल तरकारीहरू चाहिँ उनीहरूले चाहिँ किसानबाट लिन्छन्, उनीहरूले त्यो पेसा गर्छन्, उनीहरूको बिचको एउटा चाहिँ सङ्गठन हो। त्यसैले उनीहरूको किसानहरूको समस्या के हो त? मूल समस्या भनेको के हो त? उनीहरूले उत्पादन गर्ने, उहाँलाई निद्रा लागे जस्तो छ। उनीहरूको समस्या चाहिँ नि हामीले पहिचान गर्नु पर्यो। उनीहरू के हो त? उनीहरूले खेती गर्दाखेरि उनीहरूलाई चाहिँ के समस्या परेको छ, अनि उनीहरूले उत्पादन गर्छन्, उत्पादन गर्दाखेरि बजारको समस्या के हो, त्यो समस्याको आधारमा उनीहरूलाई सङ्गठित गर्नुपर्छ। अब अहिलेको अवस्था यो संसदीय व्यवस्था, बहुदलीय व्यवस्था अथवा चाहिँ गणतान्त्रिक व्यवस्थामा संसदीय व्यवस्था चाहिँ चलिरहेछ। भोटको आधारमा किसानहरू विभाजित छन्, होइन। हामी यो अलिकता के बुझ्नु पर्यो भने भोटको आधारमा हाम्रो चाहिँ नि जनताहरू विभाजित छ, किसानहरू विभाजित छ। तपाईँ जनमोर्चाको अथवा पार्टीको चाहिँ नि राजनीति लिएर जानुहोस्, अहिले पनि तपाईँहरूले चाहिँ नि देखिराख्नु भएको छ नि काठमाडौँमा कोही राजावादी छन्, कोही सङ्घीयता विरोधलाई चाहिँ नि समर्थन गर्छन्, कोही चाहिँ नि के छ भने सङ्घीयता होइन यो चाहिँ फाल्नै पर्छ भन्छन्। यसरी चाहिँ नि मत जनमत चाहिँ नि देखिराख्नु भएको छ नि। अब पार्टी भनेर जानुहोस्, पार्टीप्रति वितृष्णा छ, होइन। अब संसदीय व्यवस्था अन्तर्गत जो चाहिँ नि होइन धेरै भोट जितेर धेरै संसदीय सिट जितेर सरकारमा गयो भनेदेखि तत्काल जनतालाई चाहिँ नि त्यहाँ आकर्षण हुन्छ। त्यो सरकारमा गइसकेपछि उनीहरूको समस्याको समाधान सम्बोधन चाहिँ नि गर्नुपर्छ। सम्बोधन भएन भने त्यो पार्टीप्रति वितृष्णा हुन्छ। अनि चाहिँ के छ भनेदेखि अहिले चाहिँ नि यहाँका संसदीय चाहिँ पार्टीहरू जो आफूलाई कम्युनिस्ट भन्छन् अथवा पुँजीवादी भन्छन् आफूलाई, काङ्ग्रेसहरू, उनीहरू सरकारमा जान्छन्, उनीहरूले चाहिँ जनताको समस्यामा चाहिँ कुनै सम्बोधन गर्दैनन् अनि वितृष्णा छ हेर्नुहोस्। त्यसो हुनाले यसरी चाहिँ जनताहरू विभाजित छन् हेर्नुहोस्, किसानहरू पनि विभाजित छन्। तर किसानको समस्या लिएर जानुहोस्, किसानको समस्या लिएर चाहिँ जाँदाखेरि उनीहरू एक हुन्छन्। जस्तै उनीहरूको उत्पादनमा चाहिँ उनीहरूलाई एक बनाउने, उनीहरूको चाहिँ वितरणमा चाहिँ एक बनाउने। गुल्मीबाट साथीहरू आउनु भएको छ कि छैन, गुल्मीमा चाहिँ नि तपाईँको चाहिँ नि सुन्तला खेती हुन्छ, त्यहाँ उखु खेती हुन्छ हेर्नुहोस्। सुन्तला उत्पादन गर्ने चाहिँ नि विभिन्न चाहिँ पार्टीलाई भोट दिने साथीहरूले एक हुनुभएको छ त्यहाँ हेर्नुहोस्। सुन्तला उत्पादनको चाहिँ त्यहाँ हाम्रै चाहिँ पार्टीका साथीहरूले उनीहरूको बिचमा सङ्गठन गर्नुभएको छ। उखुको चाहिँ नि तपाईँको चाहिँ नि पहाडमा चाहिँ उखु खेती गर्ने साथीहरूले उखु लगाउनुहुन्छ, विभिन्न ठाउँमा उखु लगाउनुहुन्छ, उनीहरूको बिचमा सङ्गठन गर्नुहुन्छ। त्यहाँ उखुबाट रस निकाल्ने मेसिन ल्याउनु भएको छ, अनि त्यसपछि त्यसको चाहिँ गुड बनाउनुहुन्छ, कुदो बनाउनुहुन्छ है, त्यहाँ बिक्री गर्नुहुन्छ। त्यसैले उखु किसानहरूको बिचमा त्यहाँ सङ्गठन हाम्रो अखिल नेपाल किसान महासङ्घ अफ्फाले त्यो प्रयत्न चाहिँ गरिरहेछ। किसान सङ्गठन चाहिँ उनीहरूको त्यहाँ चाहिँ अब त्यहाँ लगाउने चिजहरू उत्पादन गर्ने चिज त्योसित कोसित जोडिन्छ, स्थानीय सरकारसित जोडिन्छ। उनीहरू सहुलियत दिनु पर्यो, बजारीकरण गर्नु पर्यो, त्यो व्यवस्था राजनीति चाहिँ पार्टीले गर्ने। त्यहाँ चाहिँ के छ भन्नुहुन्छ भने त्यहाँ चाहिँ यदि पार्टीको कुरा लाने हो भने यो पार्टी ऊ पार्टी भनेर उनीहरू सङ्गठित हुँदैन। हामीले चाहिँ के छ भन्नुहुन्छ भने किसानलाई चाहिँ एउटा सङ्गठित गर्ने कुरामा हामीले उनीहरूको समस्यासित, उनीहरूको चाहिँ एउटा चाहिँ उसित हामीले चाहिँ ध्यान दिनु छ प्रारम्भमा। अनि त्यसपछि चाहिँ हामीले राजनीतिकरण गर्ने हो होइन। अहिलेको चाहिँ जो संसदीय व्यवस्थामा लागेका छन् त्यहाँ सबभन्दा ठुलो होइन दलाल पुँजीवादको चाहिँ एउटा विकास भइराखेको छ। दलाल पुँजीवाद भनेको चाहिँ घुसखोरी, भ्रष्टाचार होइन। त्यहाँ चाहिँ एउटै चाहिँ एउटैले चाहिँ धेरै कमाउने दलाल प्रवृत्ति हो नि, एउटैले धेरै कमाउने, आफू मात्रै चाहिँ एउटा अरूलाई चाहिँ खुट्टा तानेर आफू चाहिँ सफल हुने, त्यस प्रकारको प्रवृत्ति तपाईँको चाहिँ हुन्छ। हेर्नुहोस्, अब सामूहिक रूपमा, सामूहिक भनेको खेतीपाती गर्ने त आफ्नो आफ्नो चाहिँ ठाउँमा गर्छन् होइन, तर त्यो उनीहरूले जुन उत्पादन गर्ने चाहिँ जुन समस्या हो, सामूहिक रूपमा खेती गर्ने, सामूहिक भनेको म पछि जाउँला। त्यसरी गर्दाखेरि के हुन्छ भनेदेखि उनीहरूको समस्या चाहिँ नि तपाईँको चाहिँ केसित जोडिन्छ, त्यहाँको स्थानीय सरकारसित जोडिन्छ। अनुदान दिनु पर्यो, बजार व्यवस्था गर्नु पर्यो, मलको व्यवस्था गर्नु पर्यो, त्यहाँ उत्पादन गर्ने चाहिँ औजारको चाहिँ व्यवस्था गर्नु पर्यो, त्यहाँ गएर ठोकिन्छ। हेर्नुहोस्, अन्तर्विरोध कहाँ हुन्छ? स्थानीय सरकारसित। अहिले त सङ्घीयता छ होइन, फेरि त्यो चाहिँ प्रदेशसित चाहिँ गएर ठोकिन्छ। अनि अब त्यहाँ लडाइँ, बल्ल राजनीतिक लडाइँ हुन्छ हेर्नुहोस्। अनि त्यहाँ जसले चाहिँ अरू पार्टीहरूलाई, संसदीय पार्टीहरूलाई, अरू पार्टीहरूलाई भोट दिएका हुन्छन्, उनीहरूले त समस्या समाधान गर्न सक्दैन, नसकेपछि उनीहरूको आकर्षण हामीतिर हुन्छ। किनभने अखिल नेपाल किसान महासङ्घ भनेको नेपाल कम्युनिस्ट पार्टी मसालको चाहिँ एउटा वर्गीय सङ्गठन हो, जनवर्गीय सङ्गठन हो। अनि त्यस आधारमा चाहिँ पछाडिबाट पार्टीले चाहिँ के गर्छ, ब्याकिङ गर्छ। अनि त्यो चाहिँ के हो भन्नुहुन्छ भने वर्ग सङ्घर्ष। त्यो चिज होइन, हामीले पनि चाहिँ यो संसदीय व्यवस्थालाई उपयोग गरेका छौँ। यो बुझ्नुहोस्, उपयोग गरेको, हामी यसैमा चाहिँ टाँसिएको होइन, यसै मार्फत बहुमत लिएर आएर हामीले सरकार बनाउने होइन। एकदम क्लियर हुनुहोस् यसमा। हामीले उपयोग गरेको भने सङ्घर्षको लागि उपयोग गरेको। अब त्यहाँ के गर्ने त भनेदेखि किसानहरूले सङ्घर्ष गर्ने। सङ्घर्ष के गर्ने? सङ्घर्ष गर्ने आफ्नो समस्याहरू पेस गर्नु त गर्दैन। उसको विरुद्ध चाहिँ वर्गीय रूपमा चाहिँ एउटा के गर्ने, तालाबन्दी गर्ने। हाम्रै चाहिँ मेयर अध्यक्ष छन् भने पनि उनीहरूलाई कोठामा ताला गरेर चाहिँ कोठामा थुन्ने। हाम्रै प्रतिनिधिहरू भए पनि गाउँका हाम्रा पार्टीका प्रतिनिधि हुन्छन्, त्यति मात्रै होइन, हामीले भोट नदिए पनि हाम्रो छिमेकका चाहिँ व्यक्तिहरू अध्यक्ष मेयर भएका हुन्छन्। हेर्नुहोस्, नजिकका हुन्छन् नि उनीहरू। उनीहरूलाई के छ भनेदेखि उनीहरूको विरुद्ध सङ्घर्ष गर्ने, त्यहाँ धरना दिने, त्यो समस्या के के हामीले राखेका छौँ, धरना दिने, आन्दोलन गर्ने, ऊ गर्ने, उनीहरूले गर्न सक्दैनन् हेर्नुहोस्। किनभने अहिले स्थानीय निकायलाई चाहिँ पुरा अधिकार र बजेट दिएको छैन। त्यो बजेट चाहिँ एउटा चाहिँ दिएको छैन, सीमित छ, उनीहरूले गर्न त सक्दैनन्। तर हाम्रो चाहिँ सङ्घर्षले उनीहरूलाई के हुन्छ भनेदेखि दबाब हुन्छ। हाम्रा प्रतिनिधिहरू छन् भनेदेखि, उनीहरूले माथि सङ्घर्ष गर्छन्। उनीहरूले हाम्रा मेयरले, हाम्रो पार्टीका मेयरले के गर्छन्, प्रदेशलाई गर्ने कि केन्द्रलाई गर्ने गर्छन्। त्यो उनीहरूलाई जोगाउनका लागि चाहिँ के छ भनेदेखि हामीले आवश्यक पर्यो भने, हाम्रो चाहिँ माग पुरा गर्न पर्यो भने त्यहाँ धरना दिने, अफिसमा काम गर्न नदिने, तालाबन्दी गर्ने, अनि सङ्घर्ष, वर्ग सङ्घर्ष यो हो। हिजोको वर्ग सङ्घर्ष के थियो? किसानको वर्ग सङ्घर्ष हिजोको जमिनदार थियो, बेच बिगारी चाहिँ होइन, चाहिँ एउटा जमिनदारले एउटा किसानलाई खेती गर्न दिन्थ्यो। खेती गर्न दिइसकेपछि उसित भएको चाहिँ गाई बस्तु चाहिँ खसी बोका सब उसलाई चाहिँ जमिनदारलाई बुझाउनु पर्थ्यो। राम्रो राम्रा दुध उसले दुध छ भने केही दुध चाहिँ जमिनदारलाई बुझाउनु पर्थ्यो। उसको खेती गरे बापत चाहिँ उसलाई जमिनदारलाई बुझाउने बाहेक पनि त्यो दिनु पर्थ्यो। उसित चाहिँ नि पैसा लिनु पर्थ्यो, ऋण लिनु पर्थ्यो, खाना पुग्दैन थियो। उसले कैयौँ चाहिँ गुना चाहिँ ब्याज तिरेर चाहिँ के गर्नु पर्थ्यो त्यो जमिनदार। अब त्यो चाहिँ जमिनदारको स्वरूप कहाँ गयो त भनेदेखि वित्तीय संस्थामा गयो। हेर्नुहोस् कहाँ गयो, अहिलेको चाहिँ जुन चाहिँ सहकारी चाहिँ माफिया छ नि, सहकारीमा गयो, बैङ्कमा गयो। हेर्नुहोस् अब अहिलेको चाहिँ तपाईँको जमिनदार, अहिलेको चाहिँ तपाईँको ब्याज हामीले भन्छौँ नि यो मूल के अरे चक्रवृद्धि ब्याज पहिला जमिनदारले लिन्थ्यो भने अहिले कसले लिन्छ? मासिक ब्याज बुझाउने त्यो सहकारीलाई पनि बैङ्कलाई पनि के हो त चक्रवृद्धि ब्याज, त्यो जमिनदारको रूप हो त्यो। अब हाम्रो सङ्घर्ष कहाँ आउनु पर्यो त? त्यहाँ वित्तीय संस्थामा आउनु पर्यो। वित्तीय संस्था भनेको अहिलेको चाहिँ नि जुन सहकारी छ त्यहाँ चाहिँ नि हामीले सङ्घर्ष गर्नु पर्यो। त्यहाँ बैङ्कमा हामीलाई ऋण दिन्छ, त्यहाँ सङ्घर्ष गर्नु पर्यो। अनि अनुदानको कुरा, अहिले अनुदान के छ त? राष्ट्रिय रूपमा अनुदान चाहिँ नि सरकारले दिने भन्छ। यतिका चाहिँ नि तपाईँका समस्या छन्, यति अनुदान राख्छ, यति मैले हात चाहिँ नि मैले देखाएँ, त्यसले त पुग्दैन। हेर्नुहोस् त्यो अनुदान कसलाई दिन्छ त भनेदेखि पार्टीका आफ्ना गुटका आफ्ना मान्छेलाई मात्रै पाउँछ उसले। त्यो पनि कमिसन दिएर, उसले कति पर्सेन्ट कमिसन पाउने र अनुदान पाउने हो। हाम्रो सङ्घर्ष त्यहाँ हुनु पर्यो, सङ्घर्ष त्यहाँ हुनुपर्छ। अनुदान हामीलाई बढी दिएको अनुदान चाहिँ नि हामीलाई पुगेन। अहिले स्थानीय रूपमा तपाईँको चाहिँ नि 10% कानुनी रूपमा 10% बजेट छुट्याउनु पर्छ भनेको छ स्थानीय निकाय। हामीले कहाँ चाहिँ नि इङ्गित गरेर 10% छुट्याएन त्यो हेर्ने, 10% त पुग्दैन, यो बढा भनेर भन्ने, हाम्रा मेयरलाई भन्ने, हाम्रा प्रतिनिधिलाई भन्ने, अरू चाहिँ प्रतिनिधिहरूलाई भन्ने, भन्दाखेरि व्यक्तिलाई गरे होइन, हाम्रो पार्टीलाई चाहिँ पार्टीकोले चाहिँ उठाएको मान्छेलाई होइन, हामीले त्यो संस्थालाई हो, स्थानीय सरकारलाई हो त्यो चाहिँ। त्यहाँ हामीले चाहिँ के गर्छ भनेदेखि दबाब दिने। अब यसको चरित्र पनि चाहिँ के छ भन्नुहुन्छ भने आफ्नै मान्छे त हो, भोट नदिए पनि चाहिँ अब ऊ चाहिँ मेयर भएको छ, अध्यक्ष भएको छ, वार्ड अध्यक्ष भएको छ, सँगसँगै चाहिँ हिँडेको मान्छे हो, यसलाई के दियो, खुसामत गर्यो, कन्भिन्स गर्यो, यो गर्यो त्यो गर्यो, अलिअलि चाहिँ दिएला, त्यसमा सन्तोष हुने, त्यो वर्ग समन्वय हो त्यो। हेर्नुहोस्, वर्गीय चेतना होइन, ऊ त हाम्रो प्रतिनिधि हो, हाम्रै गाउँको छिमेकको, हाम्रो टोलको, हाम्रो चाहिँ सदियारको चाहिँ मान्छे वार्ड अध्यक्ष भएको छ, अथवा हाम्रो पार्टीको मान्छे वार्ड अध्यक्ष भएको छ, पार्टीले खटाएको उम्मेदवार हामीले चाहिँ चुनाव जितेर ल्याएको चाहिँ मेयर भएको छ, पालिका अध्यक्ष भएको छ, तर उसलाई चाहिँ नि हामीले चाहिँ के गर्न पठाएको? यहाँ त जनताको समस्या समाधान गर्न पठाएको, समस्या समाधान भएन भने सङ्घर्ष गर्न पठाएको। त त्यसलाई त चाहिँ हामीले भोट दिए पनि सङ्घर्ष गर भनेर चाहिँ हामीले वातावरण बनाउनु पऱ्यो नि। हेर्नु, त्यो वर्गीय तपाईँको चाहिँ एउटा चाहिँ चेतना, वर्गीय सङ्घर्ष। हामीहरूको के छ भने समन्वय चाहिँ प्रकारको हाम्रो भूमिका छ। हेर्नुहोस्, अब अनुदान दिएन दिएन भने असन्तोष व्यक्त गर्छौँ, बाहिर भन्छ हाम्रै मान्छेले पनि हामीलाई चाहिँ वास्ता गरेन, ऊ गरेन, अनि हाम्रा मान्छेले चाहिँ नि बजेटै छैन, मैले कसरी गरौँ भनेर भन्छ। बजेट छैन भने तपाईँले चाहिँ सङ्घर्ष गर्नु न, जनतालाई लिएर आएर, आफ्नो प्रतिनिधिलाई लिएर आएर हामीसित चाहिँ बजेट छैन, हामीले यो गरेका छौँ, र तपाईँहरू के भन्नुहुन्छ? हामी चाहिँ नि के छ भने तपाईँ अब त्यो अध्यक्ष वा अध्यक्षहरू जनतासित चाहिँ मिलेर उसले कसलाई दबाब दिने हो, अनि सङ्घर्ष क्रिएट गर्ने भयो। अब यो भूमिका चाहिँ नि हामीले के छ भन्नुहुन्छ भने किसान एउटा चाहिँ आन्दोलन, यो त तपाईँको स्थानीय चाहिँ किसानको कुरा हो। अब राष्ट्रिय रूपको चाहिँ के छ भन्नुहुन्छ भने राष्ट्रिय रूपको चाहिँ नि होइन बजेट चाहिँ नि किसानलाई तपाईँको कति हरिबोल गजुरेल चाहिँ आउँदाखेरि लगभग 3.4%को चाहिँ बजेट छुट्याइदिएको थियो।
तर जहिले पनि चाहिँ 2.5 3, 3.25% मात्रै चाहिँ तपाईँको चाहिँ बजेट चाहिँ कृषि क्षेत्रमा छुट्याइन्छ राष्ट्रिय रूपमा हेर्नुहोस्। तर अरू बजेट चाहिँ के छ भन्नुहुन्छ, अरूले चाहिँ तपाईँको चाहिँ थुप्रो बजेट चाहिँ अरू अरू चाहिँ क्षेत्रमा बजेट गएको हुन्छ। देशको आम्दानी चाहिँ जब कृषिमा आधारित छ भनेदेखि सरकारको नीति चाहिँ के हुनु पर्यो, कृषि क्षेत्रमा बढी बजेट छुट्याउनु पर्यो नि त, त्यो छैन। जतिसुकै यिनीहरूले चाहिँ नारा दिउन्, घोषणापत्रमा चाहिँ यिनीहरूले कृषिलाई चाहिँ प्रधानता दिने, आत्मनिर्भर चाहिँ बनाउने, राष्ट्रिय अर्थतन्त्र आत्मनिर्भर बनाउने भने पनि उनीहरूले व्यवहारमा चाहिँ गइसकेपछि दलाल पुँजीवादको चाहिँ संरक्षणका लागि बजेट बनाएका हुन्छ, दलाल पुँजीवादलाई विकास गर्नका लागि बजेट बनाउँछ। अब सङ्घर्ष कहाँ गयो त? राष्ट्रिय रूपमा त्यहाँ जान्छ। त्यस सम्बन्धी नियम कानुनहरू, त्यस सम्बन्धी चाहिँ एउटा चाहिँ अवस्थाहरू होइन। अब अहिले के भन्न थालेका छन् भन्नुहुन्छ भने, अहिले भन्न थालेको कुरा चाहिँ के छ भन्नुहुन्छ भने, सानो चाहिँ जमिनमा, थोरै जमिनमा चाहिँ उत्पादन लागत बढ्छ, उत्पादन धेरै हुँदैन, ती जमिनहरू टुक्रिए होइन। त्यो त्यसैले अहिले के गर्ने भनेदेखि चाहिँ नि भूमि ब्याङ्क चाहिँ लिएर आएर त्यो जमिन चाहिँ भूमिमा चाहिँ राखिदिने, अनि ठुलो चाहिँ ब्याङ्कले के गर्ने भनेदेखि ठुलो चाहिँ एउटा पुँजीपतिलाई लिएर आएर खेती गर्न दिने भनेर चाहिँ भूमि ब्याङ्कको अवधारणा लिएर आएको छ। अब जमिन त टुक्रिएको छ, जमिन त टुक्रिएको छ हेर्नुहोस्, तर तपाईँको चाहिँ दक्षिणी चाहिँ भेगमा तपाईँको अहिले पनि पचासौँ हजारौँ बिघा जमिनहरू छन् ती सामन्तहरूले, जमिनदारहरूले चाहिँ अगडेर राखेका छन्। त्यो अनुसन्धानले देखाएको छ। पहाडमा तपाईँको चाहिँ धेरै खेतीयोग्य जमिन त धेरै छैन होइन, ती पनि चाहिँ के छ भन्नुहुन्छ भने ती पनि 20, 30, 40 रोपनी चाहिँ जग्गा ओगटेर, जङ्गल ओगटेर चाहिँ राखिरहेका छन्। त्यहाँ पनि एउटा सामन्ती एउटा चाहिँ छ। तर तराईको चाहिँ दक्षिणी भेगमा चाहिँ अहिले पनि पचासौँ हजारौँ बिघा जमिनहरू छन् हेर्नुहोस्। तर ती अहिले चाहिँ के छ भनेदेखि ती जमिनदारहरूले खेती गर्दैन, खेतीबाट फाइदा छैन भन्दैछ। अब उनीहरूले त्यहाँ चाहिँ अब स्थानीय चाहिँ निकायलाई, सरकारलाई अधिकार अलिकता प्राप्त भएको छ, त्यहाँ सहर बजाउने बसाउने व्यवस्था गर्ने, यहाँ गर्ने त्यहाँ गर्ने गरेर प्लटिङ गर्ने, त्यसमा चाहिँ लाग्छ, खेती गर्दैनन् हेर्नुहोस्। यो प्रवृत्ति छ हेर्नुहोस्। अब हामीहरूले चाहिँ के गर्नु पर्यो भन्नुहुन्छ भने त्यस्ता कुराहरूलाई चाहिँ उठाएर, त्यस्ता समस्याहरूलाई उठाएर राष्ट्रिय रूपमा यो गर्नु पर्यो। त्यसैले किसान सङ्गठनको चाहिँ अब यो सङ्गठन नभइकन त हुँदैन, सङ्गठन त नभइकन हुँदैन। त्यहाँ गरेर चाहिँ सङ्गठन नभइकन यी सबै कुराहरू मात्रै गरेर त भएन, नारा लगाएर मात्रै त भएन, प्रशिक्षण गरेर मात्रै त भएन है। त्यसैले हाम्रो चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो चाहिँ एउटा योजना, कार्ययोजना के हुनुपर्छ भन्नुहुन्छ भने पार्टीले त्यसको एजेन्डा बनाउनुपर्छ। स्थानीय पार्टीले होइन, त्यहाँ पार्टीले किसानको चाहिँ एउटा एजेन्डा बनाउनुपर्छ। हाम्रो पार्टीको नीति त छ त, किसान सङ्गठनलाई चाहिँ वर्गीय रूपमा अगाडि बढाउने, किसानको समस्या चाहिँ जनताको समस्यालाई चाहिँ लिएर चाहिँ सङ्गठन बढाउने, सङ्घर्ष गर्ने हाम्रो नीति त छ। तर हाम्रो व्यवहारमा चाहिँ हाम्रो चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो व्यवहारमा हामीले तत्कालीन विषयलाई मात्रै ध्यान दिन्छौँ। तत्कालीन चाहिँ के समस्या पर्यो, तत्कालीन चाहिँ के पर्यो, त्यसलाई चाहिँ हामीले चाहिँ गरेर हामीले आफ्नो सङ्गठनहरू त्यस आधारमा त जनता त आउँदैन। त्यसैले पार्टीले पनि चाहिँ के योजना बनाउनु पर्यो भन्नुहुन्छ भने त्यो एजेन्डा राखेर होइन, किसानको चाहिँ जहाँ अब जस्तै भन्नुहोस् न, यदि किसान सङ्गठन बलियो हो भने के हुन्छ, महिला सङ्गठन बलियो हुन्छ, किसानमा महिलाहरू छन् नि त, युवक सङ्गठन युवाहरू त्यहाँ त्यसमा परिचालन हुन्छन् हेर्नुहोस् होइन, त्यहाँ विभिन्न चाहिँ जनजातिहरू छन् हेर्नुहोस्, सबै छन् हेर्नुहोस्। त्यहाँ किसानहरू उनीहरूको समस्याको आधारमा सङ्गठित हुन्छन्, त्यस आधारमा पार्टीले चाहिँ आफ्नो चाहिँ के छ भने राजनीतिकरण चाहिँ गर्छ हेर्नुहोस् अगाडिबाट। त्यसैले जनताको बाहुल्यता भएको चाहिँ किसान भएको हुनाले त्यो बाहुल्यतामा चाहिँ हामीले चाहिँ कृषिको चाहिँ एजेन्डा चाहिँ हामीले त्यसमा बनाएर लिएर गयौँ भनेदेखि हाम्रो पार्टी चाहिँ तपाईँको चाहिँ बल्ल चाहिँ फस्टाउँछ। होइन भनेदेखि के भयो भनेदेखि हामीले तत्कालीन विषयमा चाहिँ हामीले जुन चाहिँ अब कामहरू गरिरहेको छौँ त्यसले चाहिँ पार्टी साँगुरिन्छ त्यसको आधारमा। त्यसैले हामीले चाहिँ त्यो किसानको चाहिँ जुन वर्गीय, मैले भने नि वर्गीय एउटा चाहिँ चेतना, उनीहरूको समस्या, उनीहरूको चाहिँ। अब यसमा अर्को कुरा चाहिँ के ध्यान दिनुपर्छ भनेदेखि यी जब वर्ग भनेर चाहिँ वर्गीय चेतनालाई हामीले चाहिँ तपाईँले पछाडि पार्छौँ, त्यसमा ध्यान दिँदैनौँ। हाम्रो जस्तै भन्नुहोस् न, त्यो भनेको के हो भन्नुहुन्छ भने जस्तै मैले खेती गरिरहेको छु, मैले खेती गरिसकेपछि मैले चाहिँ भोट दिएको अथवा मैले चाहिँ गरेको मान्छे मेयर हुन्छ, अध्यक्ष हुन्छ, उसले मलाई खुसुक्क चाहिँ तपाईँ के छ अनुदान दिन्छ, म चुप लाग्छु। यो के हो भन्नुहुन्छ भने अर्थवादी नीति हो। हेर्नुहोस्, हाम्रो चेतना चाहिँ वर्गीय हुनुहुन्छ। मैले मात्रै लिने हो, मैले मात्रै सुविधा लिने हो, मैले मात्रै बजारीकरणका लागि चाहिँ मैले मात्रै चाहिँ त्यसलाई ध्यान दिने हो, त्यो के हो त अर्थवादी हुन्छ। हेर्नुहोस्, अहिले शिक्षककै चाहिँ उदाहरण दिनुहोस् न, पहिला होइन पञ्चायतकालमा, पञ्चायतपछि 36 साल होइन 46 सालतिर कत्रो ठुलो चाहिँ तपाईँको शिक्षकहरू चाहिँ एउटा आन्दोलित हुन्थे, सङ्गठित हुन्थे, पार्टीमा आबद्ध हुन्थे। हेर्नुहोस्, अब त्यो आन्दोलन, शिक्षकको आन्दोलनले चाहिँ के गर्यो त उनीहरूको चाहिँ तलबको सुनिश्चितता भयो, तलब बढ्यो, पेन्सन पाए, सारा चिज गरे। अब अहिले उनीहरूको राजनीतिक चाहिँ के छ भन्नुहुन्छ पार्टीमा आउने चाहिँ आकर्षण कम छ। हेर्नुहोस्, त्यो केले गर्दा त अर्थवादी नीतिले तपाईँको चाहिँ के छ भने त्यसको चाहिँ त्यो नीतिले गर्दाखेरि के अर्थवादी भयो उनीहरू आफ्नो मात्रै स्वार्थ हेर्ने। त्यसैले हाम्रो क्रान्तिकारी चाहिँ कम्युनिस्ट पार्टीले, सर्वहारा वर्गको पार्टीले होइन उनीहरूको समस्या समाधान एकछिनलाई केही समयलाई भयो, त्यसले त सम्पूर्ण चाहिँ आफ्नो चाहिँ परिवारहरू पढाउने गर्ने यताउता त त्यो समस्या समाधान भएको छैन, देशको समस्या समाधान। त्यसैले त्यो बाटो खालि उनीहरूले अर्थवादी चाहिँ नीतिले के गर्छ भन्नुहुन्छ भने त्यसले आफूलाई मात्रै चाहिँ पुरा भयो भनेदेखि ऊ चुप लाएर बस्छ। त्यसले हाम्रो उद्देश्य त समाजवाद र चाहिँ उसमा जाने हो, त्यसबाट चाहिँ सचेत हामीले चाहिँ बनाउनुपर्छ। त्यसले राजनीतिकरण हुनुपर्छ, राजनीतिसित जोडिएर चाहिँ हामीले लिएर जानुपर्छ। त्यस हुनाले यो विषयमा मैले एउटा प्रारम्भिक चाहिँ एउटा खाका, हामीले जहिले पनि दृष्टिकोण के हुनु पर्यो भने बहुसङ्ख्यक जनताहरू किसान छन्, बहुसङ्ख्यक किसानहरूको चाहिँ माझमा किसान सङ्गठन गर्ने, किसान आन्दोलन गरेन भने पार्टीको विकास हुँदैन। अहिले भएको त्यही हो नि। त्यसमा चाहिँ हामीले उनीहरूको समस्याको आधारमा, वर्गीय आधारमा सङ्गठित गर्ने कोसिस गर्ने, उत्पादनको आधारमा सङ्गठित गर्ने कोसिस गर्ने, सङ्गठित गर्ने मात्रै होइन, उनीहरूको समस्यालाई लिएर चाहिँ आन्दोलन सङ्घर्ष गर्ने, सङ्घर्ष गर्दाखेरि त्यहाँ राजनीति जोडिया हुन्छ होइन, अहिलेको व्यवस्थासित जोडिया हुन्छ। यो व्यवस्थाको चाहिँ विकल्पहरूलाई हामीले चाहिँ चेतना दिन सक्छौँ। उनीहरूले चाहिँ हाम्रो नयाँ जनवादी व्यवस्था नआउलासम्म हाम्रो समस्या समाधान हुँदो रहन्छ र हामीले चाहिँ नयाँ जनवादी व्यवस्था ल्याउनु पर्दो रहेछ। नयाँ जनवादी व्यवस्थाले पनि चाहिँ पुरा समस्या समाधान गर्न सक्दैन, समाजवादी व्यवस्था ल्याउनुपर्छ भन्ने प्रकारको चाहिँ हामीले चेतनाको विकास गरेर लिएर जानुपर्छ। हेर्नुहोस्, अब म चाहिँ यो सङ्घीयताको चाहिँ विषयमा म जान्छु। हेर्नुहोस्, अहिले हामीलाई तत्काल देशको राष्ट्रियताको चाहिँ स्थिति, देशको राजनीति, भू राजनीति, देशको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ भू राजनीति, त्यो कारण चाहिँ के छ भन्नुहुन्छ भने सङ्घीयताले चाहिँ किसानलाई पनि चाहिँ के छ भने प्रभाव पारेको छ, असर पारेको छ भन्ने चाहिँ मुख्य निष्कर्ष हो। हेर्नुहोस्, जब देशको राजनीति चाहिँ तपाईँको ठिक ढङ्गबाट अगाडि बढ्दैन होइन भने अहिलेको प्रतिक्रियावादीहरूले, साम्राज्यवादीहरूले कसरी चाहिँ देशलाई अस्थिर पार्नका लागि कुनै बेला चाहिँ राजनीतिक एउटा चाहिँ परिवर्तन हुने बेलामा सबभन्दा बढी भूमिका चाहिँ साम्राज्यवादीहरूले गर्छन्। त्यसैले सङ्घीयता एउटा चाहिँ ल्याउनको चाहिँ मुख्य कारण, सङ्घीयता यहाँ आउनुको मुख्य कारण भारतीय साम्राज्यवाद हो। किनभने भारतले चाहिँ नि, मैले धेरै व्याख्या गर्दिनँ, तपाईँहरूले सङ्घीयता सम्बन्धी चाहिँ नि धेरै बुझिराख्नु भएको छ। भारतले नेपाललाई आफ्नो प्रान्तमा चाहिँ नि लिएर आउन चाहन्छ, राख्न चाहन्छ। किनभने अङ्ग्रेजले शासन चाहिँ नि गर्यो, अङ्ग्रेजले शासन चाहिँ नि गर्दा छोड्ने बेलामा होइन त्यो चाहिँ नि भारत चाहिँ नि विभिन्न टुक्रामा चाहिँ नि बाँडिएको चाहिँ नि भारत थियो नि, त्यो भारतलाई चाहिँ एकीकरण गर्यो। हेर्नुहोस्, अङ्ग्रेज जाने बेलामा होइन मुसलमानहरूको चाहिँ राज्य अब पाकिस्तानलाई छुट्यायो होइन, एउटा चाहिँ त्यहाँ चाहिँ टुक्रियो। तर अब नेपाल, भुटान होइन, सिक्किम जस्ताहरूलाई चाहिँ नेपालमा के अरे भारतमा समावेश गर्ने चाहिँ यस प्रकारको उसको रणनीति रह्यो। तर के भयो भन्नुहुन्छ भने यहाँको चाहिँ जुन प्रकारले नेपाल चाहिँ रहेको थियो, राणा शासन थियो, एउटा एक्लो एउटै चाहिँ प्रकारको सबै जाति जनजातिहरूको एउटै चाहिँ एउटा भएर चाहिँ होइन नेपाल राष्ट्र खडा भएको थियो। त्यसलाई चाहिँ के छ भन्नुहुन्छ भने तुरुन्तै आफ्नो चाहिँ प्रान्तमा राख्न सक्ने अवस्था भारतको रहेन, भारतीय साम्राज्यवादको रहेन। त्यसैले चाहिँ के भयो भनेदेखि यो यसरी चाहिँ छुट्टै नेपाल राज्य भएर बसेको अवस्था। यसलाई चाहिँ के छ भन्नुहुन्छ भने डाइरेक्ट सैनिक हस्तक्षेप चाहिँ गरेर होइन, मिलिट्री चाहिँ एउटा चाहिँ लगाएर यसमा सामेल गर्ने कुराको अवस्था त थिएन, किनभने उत्तरमा चिन थियो। चिनको लागि पनि चाहिँ के थियो भने स्वार्थ थियो होइन। यदि नेपाल चाहिँ नेपालै रह्यो भनेदेखि सिधा चाहिँ भारतसित होइन तिब्बतको चाहिँ एरियामा चाहिँ गएर उसले सैनिक चाहिँ भिडन्त गर्न सक्ने अवस्था त हुँदैन थियो। त्यसैले चाहिँ के छ भने चिनको पनि चाहिँ स्वार्थ के रह्यो भनेदेखि नेपाल यही रूपमा रहोस्, स्वतन्त्र रहोस् भन्ने उसको इच्छा हो। तर भारतले चाहिँ के छ भनेदेखि सैनिक हस्तक्षेप चाहिँ अन्तर्गत राख्न नसक्ने हुनाले यहाँ दलाल चाहिँ सरकार खडा गरेर, भारतीय दलाल सरकार गरेर यहाँको सम्पूर्ण चाहिँ स्रोतहरू, प्राकृतिक स्रोतहरू र बजारको चाहिँ एउटा चाहिँ लाई चाहिँ आफ्नो नियन्त्रणमा काम गर्ने गरेर यसरी चाहिँ के छ भन्नुहुन्छ भने उसले यसरी अब राजतन्त्रको विरुद्ध त लामो सङ्घर्ष भयो होइन, यहाँ राजाले चाहिँ महेन्द्रले ल्याएको प्रजातन्त्र पञ्चायती व्यवस्था विरुद्ध सङ्घर्ष भयो। यो सङ्घर्षलाई चाहिँ अब यसलाई चाहिँ के छ, यसले चाहिँ जनताले चाहिँ पञ्चायती व्यवस्था होइन राजतन्त्र फाल्ने चाहिँ अवस्थामा जुन परिवर्तनको अवस्थामा छ, यसले एउटा एउटा न्यु गरेर उसले चाहिँ यसैले आफ्नो एउटा स्वार्थमा रहिरहोस् नेपाल, आफ्नो संरक्षणमा रहिरहोस् भनेर चाहिँ यो अवस्था। जब यो चाहिँ तपाईँको गणतन्त्रको चाहिँ आन्दोलन चल्यो होइन, 62-63को चाहिँ आन्दोलनमा अब यो त चाहिँ राजतन्त्र त जाने भयो, राजतन्त्र जाने भइसकेपछि चाहिँ के गर्ने त भनेर भन्दाखेरि यसलाई अस्थिर रहोस्, यो देश चाहिँ एउटा टुक्रिएर चाहिँ रहिरहोस्, ताकि भोलि चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि क्रमशः चाहिँ भारतमा गाभिने अवस्था चाहिँ पैदा होस् भनेर चाहिँ त्यस आधारमा सङ्घीयता भनेर चाहिँ के गर्यो त यहाँ चाहिँ लागू गर्यो। हाम्रा चाहिँ यहाँ आफूलाई कम्युनिस्ट भन्नेहरू, संशोधनवादीहरू, दक्षिणपन्थीहरू उनीहरूले चाहिँ के गर्छ भने सङ्घीयता उसैको भारतको चाहिँ स्वार्थलाई प्रतिनिधित्व गरेर सङ्घीयता आएको हेर्नुहोस्। अब अहिले यो सङ्घीयतालाई तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने यसले होइन सङ्घीयताको बारेमा त तपाईँहरू प्रश्न हुनुहुन्छ होइन, सङ्घीयता टुक्रिरहेको देशलाई एकीकरण गरेर लैजाने चाहिँ के हो त भनेदेखि सङ्घीयता हो, मूल सिद्धान्त त्यो हो होइन। पहिला पहिला चाहिँ विभिन्न राजा महाराजाहरूले अलग अलग राज्यहरू चाहिँ खडा गरेर गर्थे, तर अब के हो भन्नुहुन्छ भने पछि चाहिँ एकीकरण चाहिँ भयो। त्यहाँका जनताहरू जाति जनजाति भाषा संस्कृति सबै एकीकरण चाहिँ हुँदै गयो। हेर्नुहोस्, एकीकरणको अर्थ चाहिँ यो होइन कि उनीहरूको जाति भाषा संस्कृति होइन सबै घुलमिल भइसक्यो भन्ने चाहिँ होइन कि उनीहरू सामञ्जस्य रूपमा उनीहरू एकअर्काप्रति चाहिँ एउटा चाहिँ उ भएर त्यस प्रकारको विकास भयो। अब यहाँ चाहिँ तपाईँको छुट्टै एउटै भाषाको छुट्टै चाहिँ भूगोल छैन, जसरी भारतमा छ नि, भारतमा के छ पन्जाबीहरूको भाषाको चाहिँ छुट्टै चाहिँ एउटा चाहिँ ठुलो भूभाग छ हेर्नुहोस् होइन। तपाईँको चाहिँ अब बिहार युपीमा भारतको चाहिँ भारतीय उसको होइन इन्डियन चाहिँ भाषाको एउटा छुट्टै ठुलो भूभाग छ हेर्नुहोस्। बङ्गालमा कलकत्तातिर त बङ्गाली भाषाको छुट्टै चाहिँ ठुलो भूभाग छ हेर्नु। भाषाको आधारमा तिनीहरू चाहिँ छन्। तर नेपालमा भन्नुहोस् त्यस्तो छैन होइन। सबै चाहिँ तपाईँको जहाँ चाहिँ नेपाली बोल्छन् त्यहाँ चाहिँ मगर भाषा, तामाङ भाषा अथवा गुरुङ भाषा बोल्नेहरूको घुलमिल मिश्रण छ। संस्कृति पनि भन्नुहोस् एकले अर्कालाई चाहिँ उनीहरूले चाहिँ साटासाट गरेको अवस्था छ। त्यसैले नेपाल त चाहिँ एउटा ऐतिहासिक कालमा चाहिँ एक भएर अगाडि बढ्यो। अब यसलाई चाहिँ होइन भाषाको नाममा जातिको नाममा टुक्र्याउने भनेपछि के हो त? त्यो त सङ्घीयताको सिद्धान्त विपरीत पनि भयो। त्यो नेपालमा त्यो लागू हुन सक्दैन।
किन चाहिँ नि त्यो गरेको छ त भन्दाखेरि नेपाललाई चाहिँ नि जातिको आधारमा, भाषाको आधारमा टुक्र्याउने, टुक्र्याएर चाहिँ नि भारतमा त संविधान बनाउने बेलामा चाहिँ आयो नि त, तराईलाई चाहिँ छुट्टै एक मधेस एक प्रदेश भनेर आयो होइन। मधेसीहरूले भारतले चाहिँ मधेसीहरूलाई उचालेर चाहिँ नि एक त्यसो भए त पहाडबाट टुक्रेपछि त के भयो त, भोलि जनमत सङ्ग्रह चाहिँ तराईमा भयो भनेदेखि ल भारतीय प्रान्तमा चाहिँ जाने भनेर भन्ने भनेर टुक्रिने भयो। त्यसैले यो सबै षड्यन्त्र चाहिँ तपाईँको के भन्दा भारतीय साम्राज्यवादको हो। त्यसैले जबसम्म भारतीय साम्राज्यवादको हामी चाहिँ विरोध गर्छौँ, यसको शोषण र चाहिँ यसको चाहिँ उसको चाहिँ जुन यहाँको चाहिँ उसको शासन छ, माइक्रो शासन छ, त्यसको चाहिँ हामी साम्राज्य त्यसरी चाहिँ विरोध गर्छौँ भनेदेखि त्यो सङ्घीयता त्यससित जोडिएको। अनि अर्को कुरा यहाँ जबरजस्ती जुन सङ्घीयता लागू गरिरहेको छ, अहिले सङ्घीयता हेर्नुहोस् त आर्थिक रूपमा पनि सङ्घीयताको बेग्लै चाहिँ नि तपाईँको चाहिँ नि शासन व्यवस्था के छ, केही छैन उसको। त्यहाँ बसेका छन्, बसेर चाहिँ नि तलब भत्ता खाछन्, सरकार बनाछन्, सारा चिज गर्छन्, बजेट माथिबाट सङ्घीयतालाई यति बजेट, अनि सङ्घीयतामा सङ्घ मार्फत चाहिँ नि स्थानीय निकायहरूलाई यति बजेट भनेर माथिबाट छुट्याउँछ। उसको आम्दानी स्रोत गर्ने चाहिँ आधार केही पनि छैन, काम गर्ने चाहिँ नि तपाईँको स्थानीय निकायले, अनि बसेर चाहिँ नि के छ भनेदेखि उ गर्ने चाहिँ नि तपाईँको सङ्घ हेर्नुहोस्, त्यसको त कुनै कामै छैन। उल्टो चाहिँ नि के हो भने भएको बजेट चाहिँ नि तपाईँको चाहिँ नि ती चाहिँ नि तलब भत्ता सुविधा गाडी घोडा सबै चाहिँ नि चिज चाहिँ नि कर्मचारी होइन, 7वटा प्रदेश सरकार प्रदेश प्रमुख मात्रै होइन, प्रदेशको चाहिँ नि प्रशासकीय चाहिँ नि प्रमुख त्यसलाई चाहिँ नि दिनु पर्यो, त्योसित कर्मचारीहरूको चाहिँ नि तपाईँको तलब भत्ता सबै दिनु पर्यो। एक किसिमको चाहिँ नि सरकारै भयो, एउटा केन्द्रीय सरकार भयो, अर्को स्थानीय सरकार। यसले चाहिँ के गरेछ भन्नुहुन्छ भने यसले चाहिँ नि तपाईँको आर्थिक रूपमा नेपाल चाहिँ नि टाटपल्ट छ। यो अवस्थामा चाहिँ नि के छ भने हामीले सङ्घीयतालाई हामीले फाल्नुपर्छ। अर्को कुरा सङ्घीयता चाहिँ किसानसित जोडिएको प्रश्न के हुनुहुन्छ भने अब हिजो पो तपाईँको चाहिँ के थियो भनेदेखि जिल्ला थियो हेर्नु होइन, केन्द्रमा जान किसानहरू केन्द्रीय चाहिँ उसमा जान त गाह्रो थियो नि। अब अहिले सङ्घसित उसको कुनै चाहिँ सम्बन्धै छैन हेर्नुहोस्। केही चाहिँ बजेटहरू सङ्घ मार्फत किसानलाई गएको हुन्छन्, त्यो पनि धेरै कम, त्यसैले कुनै अर्थ छैन हेर्नुहोस्। अनि अर्को कुरा चाहिँ नि सङ्घ चाहिँ नि राजा भएर बसिसकेपछि, सङ्घको चाहिँ राजा भएर बसिसकेपछि होइन, त्यहाँ त अराउने पराउने हो, स्थानीय चाहिँ निकायलाई चाहिँ बोझ बाधा परिरहेको छ। उसित धेरै साधन स्रोत पनि छैन, यता गऱ्यो उता गऱ्यो सङ्घले चाहिँ नियन्त्रण अधिकार भनेर भन्छ। त्यस कारणले यो किसानको चाहिँ एउटा समस्या तपाईँको अहिले सङ्घीयता आइसकेपछि किसानको केन्द्रीय चाहिँ एउटा चाहिँ संस्थासित, राज्यको केन्द्रीय चाहिँ अङ्गसित पनि उसको चाहिँ कुनै सम्बन्ध छैन। पहिला जिल्ला थियो, जिल्लाको चाहिँ एउटा को आधारमा चाहिँ त्यहाँ चाहिँ जोडिन्थ्यो हेर्नुहोस्, त्यो पनि अहिले जिल्लाको त कुनै भूमिका छैन। त्यसैले सङ्घले चाहिँ गर्दाखेरि के छ भन्नुहुन्छ भने कृषि क्षेत्र, अहिले कृषि क्षेत्र जग्गा बाँझो छ होइन, त्यहाँ चाहिँ उत्पादन चाहिँ हाम्रो चाहिँ अब सरकारको चाहिँ नीति दलाल पुँजीवादी शासन न छ होइन। अब यहाँ चाहिँ तपाईँको भारतबाट चाहिँ होइन खाद्यान्नहरू तरकारीहरू सबै चिजहरू चाहिँ निर्वाध चाहिँ आयात भइरहेछ। अनि यहाँको उत्पादनले चाहिँ के छ भनेदेखि मूल्य पाउँदैन र उत्पादन तपाईँको चाहिँ किसानहरू कृषिबाट चाहिँ एउटा पलायन भएर हुँदै गइरहेका छन् होइन। जग्गा पहाडका जग्गाहरू मात्रै होइन, तराईका चाहिँ जग्गाहरू पनि चाहिँ के छ भने नाम मात्रको खेती छ। त्यसैले चाहिँ हामीले कति निर्यात गर्छौँ होइन, हामीले कृषि चाहिँ बाहिर कति निर्यात गर्छौँ त्योभन्दा कैयौँ गुणा चाहिँ हामीले चाहिँ आयात गरेर आउँछौँ, बजार घाटा छ हेर्नुहोस्। त्यसैले यसले त चाहिँ सङ्घीयताले त झन् चाहिँ तपाईँको देशलाई असफल राष्ट्र चाहिँ बनाउने अब अवस्थामा चाहिँ पुर्याएको छ। अब यो पार्टीका मान्छेहरू माओवादीहरू होइन, अब विशेष गरेर सङ्घीयतालाई राख्नुपर्छ भन्ने माओवादीहरू, अब एमालेहरू पनि काङ्ग्रेसहरू पनि, उनीहरू चाहिँ के छ भने आफ्ना चाहिँ कार्यकर्ताहरूलाई त्यहाँ भर्ती दिने, जागिर दिने, त्यहाँ उनीहरूलाई चाहिँ व्यवस्था गर्ने, त्यस आधारमा सङ्घीयता राख्न खोजिरहेको छ।
उनीहरूले चाहिँ भन्छन्, उनीहरूले चाहिँ सङ्घीयता भएपछि विभिन्न जात जाति होइन, विभिन्न पिछडिएका जातिहरूले अधिकार पाछ भनेर भन्छन्। तर त्यो चाहिँ के छ भनेदेखि उनीहरूले जनतालाई भुलाउने चाहिँ नारा मात्रै हो। त्यसैले हामीले चाहिँ के छ भनेदेखि हामी किसानहरू पनि, हाम्रो किसान सङ्गठन पनि यसमा चाहिँ एउटा चाहिँ यो सङ्घीयतालाई खारेज गर्ने मूल दिशा बनाएर चाहिँ अहिले गइराखेको अवस्था छ। हाम्रो किसान सङ्गठनले चाहिँ हाम्रो केही महिना पहिले चाहिँ बैठक बसेका थियौँ, छुट्टै चाहिँ एउटा चाहिँ यो 24देखि होइन अब 30 गतेसम्म हामीहरूले चाहिँ यो उ गरेर के अरे चाहिँ तपाईँको चाहिँ यो आन्दोलनलाई सहयोग गर्ने, समर्थन गर्ने होइन, अब आर्थिक अभियानमा चाहिँ यसमा चाहिँ जुटाउने, यो सबै गर्ने कार्यक्रमहरू योसित जोडिएर चाहिँ गएको छ। त्यसो भएको हुनाले हामीहरूले त्यसले सङ्घ एउटा सङ्घीयतासित चाहिँ तपाईँको यदि सङ्घीयता रह्यो भनेदेखि नि कृषि उत्पादनमा असर पर्छ, किसानहरूलाई चाहिँ असर पर्छ, कृषि बजारमा चाहिँ असर पर्छ। त्यसैले हामीले कृषि किसानको समस्याहरूलाई एउटा चाहिँ जोडिनु, यो कृषि सङ्घीयताको लागि पनि हामीले जोडेर यो आन्दोलनलाई अगाडि बढाउनुपर्छ। अब अन्तमा मैले चाहिँ अर्को के भन्छु भन्नुहुन्छ भने यो किसानको अधिकारको कुरा हेर्नुहोस्। किसान अधिकार भन्ने चाहिँ प्रश्न छ। हामीले हाम्रो चाहिँ अब पार्टीको घोषणा, पार्टीको चाहिँ कार्यक्रमहरूमा पनि किसानकै चाहिँ एउटा कार्यक्रमहरूमा पनि किसान अधिकार भन्ने छ। हेर्नुहोस्, किसान अधिकार भनेको के हो भन्नुहोस्? हामी यहाँ चाहिँ खाजाको कुरा चल्यो, खानाको कुरा चल्यो, नखाइकन त हाम्रो चाहिँ भोलि पनि निस्कन्न, सास पनि चल्दैन, हाम्रो सिद्धान्त पनि चाहिँ निस्कन्न, कार्यनीति पनि निस्कन्न। पहिला त खानु पऱ्यो नि त। यो खाने उत्पादन कसले गर्ने हो त? त्यो माटोमा उत्पादन हुन्छ नि। मैले हिजो एउटा न्युज पढेको थिएँ, अन्तरिक्षमा चाहिँ काउली फलायो भनेर। एउटा काउली फलाएर हुन्छ होइन, त्यो धेरै प्रविधि गरेर त्यो माटोमा होइन, यो चाहिँ पृथ्वीको चाहिँ माटोमा ब्रह्माण्डमा अहिलेसम्म पत्ता लागेको सबभन्दा होइन, सबभन्दा उत्कृष्ट चाहिँ के छ भने पृथ्वी हो। हेर्नुहोस्, पृथ्वीमा उब्जिएको चाहिँ चिज माटोमा चाहिँ उब्जाएर त्यसबाट उत्पादन भएको चिज चाहिँ हामीले खाने हो। तब हाम्रो राजनीति हुन्छ, तब हाम्रो दर्शन हुन्छ, तब हाम्रो इन्जिनियरिङ हुन्छ, तब हाम्रो IT हुन्छ होइन। अब यो कृषि उत्पादन तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने किसानले गर्ने किसानको अधिकार पहिलो कुरा हो। हाम्रो देशमा मात्रै होइन, विश्वमा अहिले युक्रेन वारको चाहिँ रुसको जे कुरा छ नि, त्यो युक्रेनमा सबभन्दा यति राम्रा चाहिँ जमिनहरू रहेछन् त्यहाँ, सबभन्दा खेती चाहिँ बढी उत्पादन हुने। त्यहाँ खेती र चाहिँ खनिजको लागि रुस र चाहिँ अमेरिका र युरोप भिडिरहेछ त्यो जग्गा कब्जा, युक्रेनलाई कब्जा गर्नको लागि होइन, त्यति महत्त्व। त्यसैले चाहिँ विश्वमा पनि चाहिँ एकाधिकार चाहिँ पुँजीवाद, यो कर्पोरेट चाहिँ खेती प्रणाली भन्छ। कर्पोरेट खेती प्रणाली अमेरिकामा पनि छ, युरोपमा पनि छ होइन, चाहिँ रुसमा पनि छ, चिनमा पनि छ, सबै एकीकृत चाहिँ तपाईँको खेती प्रणाली। अब नेपालमा पनि चाहिँ तपाईँको त्यसैले त्यो अधिकार किसानले चाहिँ त्यहाँ चाहिँ कर्पोरेट चाहिँ खेतीमा काम गर्ने भने हाम्रा साथीहरू चाहिँ जान्छ, हाम्रा मान्छेहरू जान्छन् नि, अमेरिका जान्छन्, युरोप जान्छन्, अस्ट्रेलिया जान्छन्, त्यहाँ के अरे इजरायल जान्छन्, त्यहाँ खेती गर्ने होइन, फल टिप्ने, त्यसलाई चाहिँ उ गर्ने, त्यस्ता काममा लागेका हुन्छ, खेती किसानकै काममा लागेका हुन्छ। र नोकरी पाउने भनेको खेती क्षेत्रमा त्यो हो हेर्नु। त्यस हुनाले त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ किसानको चाहिँ तपाईँको अधिकार, उनीहरूले काम गर्ने भइसकेपछि मजदुरले अधिकार पाए जस्तै, अब पाएका छन् छैनन् अहिले बेग्लै छ। हिजो त 1898मा होइन, त्यहाँ सिकागोमा चाहिँ लाखौँ मजदुरहरू मरेर चाहिँ 8 घन्टाको ड्युटीको अधिकार पाएको नि, खै त किसानको अधिकार 8 घन्टा ड्युटी हुने कि नहुने? त्यो नियम चाहिँ नि मजदुरलाई बन्ने पर्ने, बनाउन सकिने, अनि किसानलाई बनाउन नसकिने? किसानलाई पनि त चाहिँ के अरे 18-20 घन्टा काम गर्नुपर्छ। किसानलाई 18-20 घन्टा काम गर्नुपर्छ। बिहान उठ्यो होइन, हाम्रो त चाहिँ सानो पैमानाको चाहिँ खेती हो, गाई पनि पाल्यो, भैँसी पनि पाल्यो, चाहिँ बाख्रा पनि पाल्यो, कुखुरा पनि दुई चारवटा उ गर्यो होइन। उनीहरूलाई चाहिँ अब चाहिँ बिहान गर्नु पर्यो, दिउँसो खेती हुन्छ खेतीमा लाग्नु पर्यो, होइन? बेलुकी आयो बेलुकी चाहिँ फुर्सद हुन्छ, बिक्री गर्ने चाहिँ खेतीपातीको चाहिँ अन्नहरू उहरू छ भने त्यसलाई बिक्री कसरी गर्ने भनेर बेलुकी समय दिनु पर्यो। 18-20 घन्टा चाहिँ के किसानले काम गर्नुपर्छ। तर पाउने चिज के हो त भन्नुहुन्छ भने किसानको चाहिँ उत्पादन कच्चा बिग्रने, त्यसैले भाउ पाउँदैन। हेर्नुहोस्, औद्योगिक उत्पादनमा उत्पादन लागतको आधारमा मूल्य हुन्छ, किसानको पनि उत्पादन लागतको आधारमा मूल्य हुनुपर्ने हो नि। त्यो कसले बनाउने हो त त्यो, होइन? मजदुरलाई अधिकार दिएको पनि जाने यो मान्छेले हो नि त। त्यसैले यो चाहिँ अधिकारको कुरा त्यहाँ चाहिँ छ। त्यो अधिकारको कुरा गरिसकेपछि वर्तमान राज्यहरूले राज्य यन्त्रहरूले त्यो नियम बनाउनुपर्छ। त्यो संयुक्त राष्ट्र सङ्घमा विश्वभरिका किसानहरू चाहिँ जागेर चाहिँ सङ्घर्ष गरेर के अरे किसानले अधिकार पाउनुपर्छ भनेर स्थापित भएको छ। प्रत्येक सरकारले किसानको अधिकार सुनिश्चित गर्नुपर्छ भनेर किसानको अधिकार भनेको त्यो उनीहरूको चाहिँ श्रमको पनि तपाईँको चाहिँ के छ मूल्य तोकिनुपर्छ, श्रमको मूल्य। अब कृषि मजदुरको कुरा छोडिदिनु, कृषि मजदुरको त उनीहरूले चाहिँ के अरे यो मजदुरले चाहिँ आन्दोलन गरेर स्थापित गरेको आधारमा उनीहरूले पाउँछन् हेर्नुहोस्। तर स्वयं जसले चाहिँ आफ्नो खेती गरेर गरेको छ उसको पनि त चाहिँ एउटा नियम त अधिकार त होला नि त त्यो चाहिँ। अनि किसानहरूको चाहिँ के छ बुढेसकालमा के गर्ने त, खेती नगर्ने। अब उनीहरूले पनि चाहिँ त्यो बुढेसकालको नोकरी गर्नेहरूले चाहिँ पेन्सन पाउँछन् भने त्यो उसले किसानहरूको पनि त चाहिँ कुनै सुरक्षित चाहिँ त हुनु पर्यो नि त, होइन? हामीले हामीसित भएका हाम्रो त केही चाहिँ थोरै चाहिँ धेरै निजी सम्पत्तिहरू छ, त्यो निजी सम्पत्तिहरूको व्यवस्था पनि चाहिँ तपाईँको चाहिँ ठिक ढङ्गबाट चाहिँ भइरहेको छैन। अब निजीको कुरा भयो, होइन, पुँजीवादी व्यवस्थाभित्रको कुरा भयो। यो पुँजीवादी व्यवस्थाभित्र पनि चाहिँ उसले खेती गर्न त सक्दैन, छोराछोरी छोराहरूले चाहिँ पाल्ने हो कि होइन, होइन? यस्ता समस्याहरू आएछन्। त्यसैले किसानको अधिकारको कुरा विश्वव्यापी रूपमा उठिरहेको छ, हामीले पनि उठाइरहेका छौँ। हेर्नुहोस्, किसानले चाहिँ अधिकार पाउनुपर्छ, होइन? त्यसरी अरूको चाहिँ अधिकार छ। त्यसमाथि चाहिँ तपाईँको चाहिँ अझै भन्ने हो भनेदेखि सबभन्दा अधिकार नपाउने तपाईँको महिला किसानहरू हो। हेर्नु, ती महिला किसानहरूको त कुनै कसैले कुरा पनि उठाउँदैन, कुनै समस्या पनि उठाउँदैन। हेर्नुहोस् है, ल भन्नुहोस् त, अब महिलाहरूले चाहिँ तपाईँको खेती धानिरहेको हुन्छ, सामाजिक रूपमा त्यो स्थापितै छैन। एकातिर चाहिँ नि अब आफ्नो श्रीमानलाई चाहिँ नि व्यवस्थापन गर्नु पर्यो, छोराछोरीहरूको चाहिँ व्यवस्थापन गर्नु पर्यो, त्यसको सँगसँगै चाहिँ घरायसी काम पनि गर्नु पर्यो, त्यसको साथसाथै खेतीमा पनि लाग्नु पर्यो। ल हेर्नुहोस्, उनीहरूको त तपाईँको चाहिँ कसैले चाहिँ कुरा चाहिँ एउटा उठिरहेको चाहिँ अवस्था छैन। हेर्नुहोस्, त्यसैले किसान अधिकारको चाहिँ कुरा चाहिँ हामीले जोरदार रूपमा आफ्नो स्थापित हामीले चाहिँ गराउनुपर्छ। यो कुरा उठेको छ, अन्तर्राष्ट्रिय रूपमा पनि उठेको छ, नेपालमा पनि उठेको छ। हेर्नुहोस्, यहाँ दबाब पनि चाहिँ गएको छ, होइन, किसानको चाहिँ अधिकारको कुरा। त्यसैले अब यो विषयलाई पनि हामीले एउटा चाहिँ किसान सङ्गठन हामीले जब मजबुत बनाउँछौँ, किसान सङ्गठन चाहिँ हामीले चाहिँ जब हामीले चाहिँ मजबुत बनाएर किसानको वर्ग सङ्घर्ष हामीले सञ्चालन गर्छौँ, तब नयाँ जनवादी क्रान्तिको आधार तयार हुन्छ। नयाँ जनवादी क्रान्तिको आधार, होइन, जनतालाई सङ्गठित गर्ने चाहिँ आधार हाम्रो चाहिँ बन्दै जान्छ। त्यसले चाहिँ कम्युनिस्ट पार्टी, सर्वहारा वर्गको कम्युनिस्ट पार्टी एउटा चाहिँ बलियो हुँदै जान्छ। त्यसैले हामीले चाहिँ यो अहिले के आन्दोलनको चाहिँ बेलामा पनि हामी किसानहरूले, मैले अघि भन्दै थिएँ, होइन, हामीले पनि चाहिँ अलग ब्यानर बनाएर हामी पनि चाहिँ यो सङ्घीयता खारेज गर्ने, सङ्घीयतालाई चाहिँ एउटा चाहिँ अहिले एक धक्का दिने हिसाबमा चाहिँ सबै देशव्यापी साथीहरू जो किसान सङ्गठनसित आबद्ध हुनुहुन्छ त्यो चाहिँ गर्ने भन्ने चाहिँ कुरा छ। त्यसो भएको हुनाले हामीले यो सबै यसमा यो आन्दोलनमा जाँदाखेरि, सङ्घीयता विरोधी आन्दोलनमा जाँदाखेरि हाम्रो पार्टीको चाहिँ जुन राजनीति हो, कार्यदिशा हो, हाम्रो चाहिँ तपाईँको जुन प्रकारको एउटा चाहिँ भूमिका हो र हामी चाहिँ पार्टीका मान्छे भए तापनि हामी किसानको चाहिँ सङ्गठन, महिलाको सङ्गठन, युवकको सङ्गठन, होइन, मजदुरको सङ्गठन, त्योसित सबै एउटा चाहिँ जोडिएर त्यसको बारेमा चाहिँ हामीले प्रष्ट रूपमा अगाडि बढेर हामीले यो अभियानका दौरानमा पनि हामीले त्यो चाहिँ कुरा गर्दै जानुपर्छ। यति भन्दै मैले चाहिँ आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु।